गुड मर्निङ सबैजनालाई। म चाहिँ गाउँ आएको छु अनि गाउँ आएको बेला तपाईँलाई यो फललाई के भन्छन् भनेर चिनाउन मन लाग्यो। यसको बोट चाहिँ एकदमै सानो सानो छ तर धेरै फलेको छ। यहाँ यो फलेर पनि झरिसक्यो, कमिला लागेछन्। अनि यता पनि फलेछ, धेरै छ। बोट चाहिँ यत्तिको छ, यत्तिको छ बोट चाहिँ सानै छ। अनि यता पनि फलेको छ। अस्ति मास्क मैले यता फालेको थिएँ, यसैमा रहेछ। अनि यता नि फलेको छ, धेरै फलेको छ। आज चाहिँ खान्छु होला म। यो चाहिँ एकदमै पाकिसकेको अवस्था हो। अनि यो पनि पाकिसकेको अवस्था हो, यो पनि पाकिसकेको अवस्था हो सायद, जस्तो लाग्दैछ। छैन रहेछ। अनि उता चराले खाइसकेछ। हाम्रो घरमा चाहिँ चराहरू यो फलफुल खान एकदमै आउँछन्। राति बास यतै हुन्छ चराहरूको। यता पनि छ, टुप्पा टुप्पामा फलेको छ। यता पनि हेर्नुहोस्, यो अम्बा फलेछ, पाकिसक्यो, शीतले पाकेर मिठो देखेको छ। आज दिउँसो खान्छु म। हाम्रो घरमा चाहिँ बोट सानो तर फल चाहिँ फलिहाल्ने के, यहाँ एउटा मात्रै फलेको छ। यो त मैले हिजो भिडियोमा पनि देखाइसकेको छु। अनि यो टुप्पा टुप्पामा छ, टाढा छ। अनि रुखमा खासै चढ्न सक्दिनँ म। अनि यहाँ हेर्नुहोस्, अब ठुलो लट्ठी लिएर झार्नु पर्ला यसलाई। सबै नपाकेको चाहिँ छँदै छैन के अम्बा, सबै पाकिसक्यो। खाने बच्चाहरू नै छैन, अब मै बच्चा बन्नु पर्ला जस्तो लाग्यो मलाई। अम्बाको रुख चाहिँ धेरै छ के। अनि यो अस्ति यो बोटबाट त मैले धेरै टिपेर साथी कहाँ लगिदिएको थिएँ। यो यहाँ अब थोरै थोरै मात्रै बाँकी छ, टुप्पा टुप्पामा छ। यो चाहिँ नजिक छ, अब यो दिनकै खायो भने त सकिन्छ होला। यो पनि सलिफाको बोट हो, तर यसमा पुटुङ्ग एउटा सानो फलेछ, अरू चाहिँ फलेर पनि चराले खाएर भ्याइसक्यो अरे मम्मीले भनेको। अनि यहाँ पनि यति धेरै अम्बा फलेछ कि हेर्नु, पुरै माथि माथि छ। अब यो कसरी टिप्ने होला? सबभन्दा मिठो अम्बा चाहिँ यही हो। अलिक ठुलो ठुलो छ के, अनि यति ठुलो ठुलो छ। यहाँ हेर्नु न, पुरै पहेल पार भएछ। अनि चराले सबै खान्छ यो राति। उहाँ त्यहाँ हेर्नुहोस्, सबै चराले खाएको हो। 1 2 3वटा आधी आधी खाएछ, बचाएको छ। अब आज आउँछ होला फेरि। यस्तो छ नि भुइँमा, यस्तो छ झरेर। मै अम्बा पाकेर झऱ्यो त, अम्बा पाकेर झरेर कुहिएर पुरै बाटोभरि, यो बाटोको हो के, पुरै चराले खाएर झारेछन्। यस्तो छ। अस्ति त धेरै थियो, आज अलिक कम छ, अम्बा पनि भ्याएर होला। अनि बोट चाहिँ यही हो, यस्तो छ। खाइ नसक्नु अम्बा फलेको थियो। म बजार गएपछि चाहिँ त्यत्तिकै खेर गयो, कोही पनि खाँदैन, म मात्रै हो खाने। कागती छैन, सबै चोरेर लग्यो भन्दै हुनुहुन्थ्यो बाबाले। म नि आएन 1-2 हप्ता, अनि चोरेछन्। खुर्सानी हेर्नु, यो खुर्सानी यति पिरो हुन्छ नि, खानुभयो भने त लास्ट पेट दुख्छ।